मेरो बारेमा कसैले गुन्डागर्दीको आरोप लाउँछ पुष्टि गर, मेरो राजनीतिक जीवनबाट म त्याग लिन पनि तयार छु र मैले पाउने पोस्ट पनि त्यसलाई दिन तयार छु। काँक्रो चोरेर आफू खाने, बिहा चाहिँ अर्काको मुन्टातिर टाँसेर यसले चोरेर खाएको भनेर भन्ने गुन्डागर्दी कहाँ बढ्यो? कसले बढाइरहेछ? कस्ता खालका मान्छेहरू संलग्न भइरहेछन्? हिजो जेनजीको अभियन्ताका नाउँमा सरकारी निकायका कार्यालय प्रमुखहरूलाई थर्काउँदै हिँड्ने एउटा केटोलाई हिजो ठगीकाण्डमा प्रहरीले समाते होइन र? त्यो चाहिँ के महेश बस्नेत मान्छे हो त? अनि सिंहदरबार अगाडि हतियार देखाएर होइन, लुटेको प्रहरीको हतियार देखाएर स्टन्टबाजी गर्ने मान्छेलाई गिरफ्तार गर्यो, त्यो महेश बस्नेत मान्छे हो त? अनि देउवाको घरबाट बुद्ध मूर्ति चोर्नेलाई उहाँ समात्यो के अरे चितवनमा, त्यो महेश बस्नेत मान्छे हो त? अनि झापाको चाहिँ नि ब्राउन सुगर एउटा चाहिँ भागेको रवि लामिछाने चाहिँ को उत्साह र उहाँको पछि लाएर भागेको मान्छेलाई ब्राउन सुगर सहित समात्यो, त्यो महेश बस्नेत मान्छे हो त? जेनजी आन्दोलनमा सुदन गुरुङ सँगसँगै च्यालेन्ज गर्ने केटोलाई धादिङमा आफ्नै आमा मारेको अभिज्ञ समायो, त्यो चाहिँ के महेश बस्नेत मान्छे हो त? एमालेको मान्छे हो त? हामीले उचाले मान्छे हो त? अनि भन्ने मलाई लाग्छ। र हामीमाथि पनि जुन आरोप लगाएको छ, सायद नेपालको राजनीतिमा म मात्रै हौँला कि अब त्यो शब्द चाहिँ प्रयोग नगराए भए हुन्थ्यो भन्नु साथीहरूले। मैले के भने बिचमा खुकुरी राख्नुहोस्, छानबिन गर्नुहोस्, तपाईँकै मान्छे राख्नुहोस्, दोषी देखेँ म काटिन तयार छु, दोषी देखिएन भने तपाईँ काटिन तयार हो त भनेर मैले बोलेँ। यो त जेनजीको हजामा सुशीला कार्कीले भन्यो नि त, प्रधान न्यायाधीश हुँदाखेरि एक पैसा पनि मैले खाएको छैन, बिचमा खुकुरी राखौँ, महेशजी पनि राख्ने रे, म पनि राख्छु, ल दोषी महेशजी देखेँ महेशजी काटिन तयार, म देखेँ म काटिन तयार भनेर भनेको, कुलमानजीले भनेको, अरबौँ अकुत सम्पत्ति भ्रष्टाचार गरेका आरोप लागेका, अख्तियारमा 8-10वटा मुद्दा भएका, संसदीय समितिमा मुद्दा भएका, सम्पत्ति शुद्धिकरणमा मुद्दा भएका जेनजीका ठुला मामा हुन् कि ठुला काका हुन्, कुलमानजीले यो भन्ने हिम्मत गरेको। रामेश्वर खनालजी अर्थ सचिव भएर रिटायर हुनुभयो, अहिले चाहिँ नि पेन्सन खाइरहनु भएको छ, अरू के के सेवा सुविधा लिन्न भनेर एउटा चाहिँ नि स्टन्टबाजी गरिरहनु भएको छ, उहाँले यो कुरा भनेको, त्यो भन्ने हिम्मत छ त? यो त मेरो चुनौती हो नि त। हामीले कतिपय कमजोरी जानेर नजानेर गरेका छौँ, कतिपय गल्ती जानेर नजानेर गरेका छौँ, त्यसलाई हामी सच्याउँछौँ। र जेनजी, ओरिजिनल जेनजी भाइ बहिनीहरूले उठाउनु भएको भ्रष्टाचार अथवा नातावाद, कृपावाद अथवा चाहिँ नि सोसियल मिडियाको पहुँचको कुरा जुन छ, सोसियल मिडियालाई नियमन गर्ने, करको दायरामा ल्याउने कुरा त हामीले गरेका हौँ। त्यो कुरा आज जगदीश खरेलजीले गर्न थाल्नुभयो। उहाँको स्टेटमेन्ट हिजोको र आजकोमा आकाश जमिनको फरक छ। र जब युवाहरूले उहाँलाई प्रतिक्रिया दिन थाले पछाडि उहाँले आफ्नो चाहिँ नि सामाजिक सञ्जालको चाहिँ नि म्यासेज उनै ब्लक गरिदिनु भएको छ। नेपालको भाषा बिगार्नेमा सबभन्दा धेरै मिडियाहरू हुन्, किनभने मिडियाले राष्ट्रपति प्रधानमन्त्री तहका मान्छेलाई कसैले पनि तपाईँ भनेर लेख्न जान्दैन। रामचन्द्र पौडेलले यस्तो गरे, केपी ओलीले यसो गर्यो भनेर लेख्नुहुन्छ। यो भाषा बिगार्ने तपाईँहरू सबभन्दा पहिला तपाईँहरूबाट जेनजीले सिके होइन। अनि कहिलेकाहीँ के हुन्छ भने जसले जस्तो भाषा बुझ्छ त्यस्तै भाषा बुझाउनुपर्छ। अब हामीले चाहिँ के हो भने उनीहरूले बुझ्ने भाषामा मैले बुझाइदिएको हो, खुकुरी बिचमा राखौँ, छानबिन गरौँ, म काटिन तयार छु, दोषी देखेँ नदेखेँ तपाईँहरू काटिन तयार हो त भनेर जो जो तल्लो स्तरमा उत्रिएर अर्काको राजनीतिक जीवन, सामाजिक जीवन र चरित्र र सबै सक्ने ढङ्गले लागेका साथीहरूलाई मैले यो जवाफ दिएको हुँ। र मेरो निजी जीवनका सन्दर्भमा तपाईँले जे प्रश्न उठाउनुभयो, महेशले राष्ट्रघात गर्दैन, महेशले भ्रष्टाचार गर्दैन, महेशले अपराध गर्दैन र महेशको ब्याकग्राउन्ड जो 23 वर्षको उमेरमा गुन्डु गाविसको अध्यक्ष भएर विकासमा भक्तपुरमा कायापलट गरेको छ। यदि कसैले भ्रष्टाचार गरेको थियो भने हाम्रो कानुन सशक्त थियो, भ्रष्टाचार गरेको सम्पत्ति जफत गर्न सकिन्थ्यो, घरहरू जफत गर्न सकिन्थ्यो। हाम्रो अध्यक्षज्यूले त सम्पूर्ण आफ्नो सम्पत्ति राष्ट्रियकरण गरिसकेको हुनाले उहाँमाथि यो प्रश्न गर्नु त एउटा पापै लाग्ने कुरा। हाम्रा दलहरूभित्र हामीभित्र गल्ती छन् कि छैनन् भन्दा निश्चित रूपमा गल्तीहरू छन्। गल्ती नभएको दल, गल्ती नभएको व्यक्ति, गल्ती नभएको सिस्टम हुँदै हुँदैन। अब गल्ती कति छन् भन्दा जुन ढङ्गले सोसियल मिडियाको दुरुपयोग गरेर डिस्कर्ड जस्ता नेटवर्कहरू सञ्चालन गरेर जसले एक महिना अगाडि अमेरिकाको चाहिँ नि कन्जर्भेटिभ पार्टीको प्रवक्तालाई गोली हानेर हत्या गर्ने एउटा चाहिँ अभियान चलायो, त्यही खालको अभियान नेपालमा चलाएर सारा युवाहरूलाई चाहिँ अपराधी बनाएर राष्ट्रलाई ध्वस्त बनाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, अख्तियार जलाउने, संसद भवन जलाउने र व्यक्तिका घरहरू आगजनी गर्ने र जलाउने, तोडफोड गर्ने र राष्ट्रलाई ध्वस्त पारेर लुटपाट र चोरी आगजनी गर्ने एउटा परिस्थिति जुन सिर्जना गरियो, त्यो गर्नुपर्ने तहको अपराध चाहिँ कुनै पनि राजनीतिक दलहरूले गरेका थिएनन्। दुर्गा प्रसाईका नाममा, ककेसा नाममा भएका गतिविधि जो हाम्रा विरुद्ध केन्द्रित थिए तिनका विरुद्ध होस् अथवा सीके राउतदेखि लिएर विप्लवसम्मका पृथकतावादी समूहहरूले गरेका मुभमेन्टहरू, यी सबै मुभमेन्टमा चाहिँ हाम्रो पार्टीले सामाजिक सद्भावको पक्षमा, राष्ट्रिय एकताको पक्षमा जुन अडान लिएर त्यो अडानको एउटा दृढताका साथ उभिएर एउटा काम गरेको एउटा चाहिँ योद्धाको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु। र यसपालि पनि विदेशी शक्तिहरूले हाम्रो देशलाई कब्जा गर्न खोज्दैछन्, अपहरण गर्न खोज्दैछन् र लुटेर लान खोज्दैछन् भन्ने कुराको जब बुझाइ मसँग आयो, बढी भए मरिन्छ भन्ने दृष्टिकोण राखेर म अगाडि बढेको हुनाले राष्ट्रियता, लोकतन्त्र, विधिको शासन र जनताको हितमा चाहिँ म बोल्नुपर्छ भनेर मैले बोलेँ। अब त्यसलाई कतिपय साथीहरूले दुस्साहस भन्नुभएको छ। बाह्य शक्तिहरू जागेर दुर्गा प्रसाईका नाममा, ककेसा नाममा भएका गतिविधि जो हाम्रा विरुद्ध केन्द्रित थिए तिनका विरुद्ध होस् अथवा सीके राउतदेखि लिएर विप्लवसम्मका पृथकतावादी समूहहरूले गरेका मुभमेन्टहरू, यी सबै मुभमेन्टमा चाहिँ हाम्रो पार्टीले सामाजिक सद्भावको पक्षमा, राष्ट्रिय एकताको पक्षमा जुन अडान लिएर त्यो अडानको एउटा दृढताका साथ उभिएर एउटा काम गरेको एउटा चाहिँ योद्धाको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु। र यसपालि पनि विदेशी शक्तिहरूले हाम्रो देशलाई कब्जा गर्न खोज्दैछन्, अपहरण गर्न खोज्दैछन् र लुटेर लान खोज्दैछन् भन्ने कुराको जब बुझाइ मसँग आयो, बढी भए मरिन्छ भन्ने दृष्टिकोण राखेर म अगाडि बढेको हुनाले राष्ट्रियता, लोकतन्त्र, विधिको शासन र जनताको हितमा चाहिँ म बोल्नुपर्छ भनेर मैले बोलेँ। अब त्यसलाई कतिपय साथीहरूले दुस्साहस भन्नुभएको छ। अब मेरो सन्दर्भमा चाहिँ आजको मुलुकले मागेको एउटा साहस हो भन्ने मैले अर्थमा लगाएको छु। अब जहाँसम्म हाम्रा दलहरूभित्र हामीभित्र गल्ती छन् कि छैनन् भन्दा निश्चित रूपमा गल्तीहरू छन्। गल्ती नभएको दल, गल्ती नभएको व्यक्ति, गल्ती नभएको सिस्टम हुँदै हुँदैन। अब गल्ती कति छन् भन्दा जुन ढङ्गले सोसियल मिडियाको दुरुपयोग गरेर डिस्कर्ड जस्ता नेटवर्कहरू सञ्चालन गरेर जसले एक महिना अगाडि अमेरिकाको चाहिँ नि कन्जर्भेटिभ पार्टीको प्रवक्तालाई गोली हानेर हत्या गर्ने एउटा चाहिँ अभियान चलायो, त्यही खालको अभियान नेपालमा चलाएर सारा युवाहरूलाई चाहिँ अपराधी बनाएर राष्ट्रलाई ध्वस्त बनाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, अख्तियार जलाउने, संसद भवन जलाउने र व्यक्तिका घरहरू आगजनी गर्ने र जलाउने, तोडफोड गर्ने र राष्ट्रलाई ध्वस्त पारेर लुटपाट र चोरी आगजनी गर्ने एउटा परिस्थिति जुन सिर्जना गरियो, त्यो गर्नुपर्ने तहको अपराध चाहिँ कुनै पनि राजनीतिक दलहरूले गरेका थिएनन्। यदि कसैले भ्रष्टाचार गरेको थियो भने हाम्रो कानुन सशक्त थियो, भ्रष्टाचार गरेको सम्पत्ति जफत गर्न सकिन्थ्यो, घरहरू जफत गर्न सकिन्थ्यो। हाम्रो अध्यक्षज्यूले त सम्पूर्ण आफ्नो सम्पत्ति राष्ट्रियकरण गरिसकेको हुनाले उहाँमाथि यो प्रश्न गर्नु त एउटा पापै लाग्ने कुरा हो भन्ने मलाई लाग्छ। र हामीमाथि पनि जुन आरोप लगाएको छ, सायद नेपालको राजनीतिमा म मात्रै हौँला कि अब त्यो शब्द चाहिँ प्रयोग नगराए भए हुन्थ्यो भन्नु साथीहरूले। मैले के भने बिचमा खुकुरी राख्नुहोस्, छानबिन गर्नुहोस्, तपाईँकै मान्छे राख्नुहोस्, दोषी देखे म काटिन तयार छु, दोषी देखिएन भने तपाईँ काटिन तयार हो त भनेर मैले बोलेँ। यो त जेनजीको हजामा सुशीला कार्कीले भन्यो नि त, प्रधान न्यायाधीश हुँदाखेरि एक पैसा पनि मैले खाएको छैन, बिचमा खुकुरी राखौँ, महेशजी पनि राख्ने रे, म पनि राख्छु, ल दोषी महेशजी देखेँ महेशजी काटिन तयार, म देखेँ म काटिन तयार भनेर भन्यो, कुलमानजीले भन्यो। अरबौँ अकुत सम्पत्ति भ्रष्टाचार गरेका आरोप लागेका, अख्तियारमा 8-10वटा मुद्दा भएका, संसदीय समितिमा मुद्दा भएका, सम्पत्ति शुद्धिकरणमा मुद्दा भएका जेनजीका ठुला मामा हुन् कि ठुला काका हुन्, कुलमानजीले यो भन्ने हिम्मत गरेको। रामेश्वर खनालजी अर्थ सचिव भएर रिटायर हुनुभयो, अहिले चाहिँ नि पेन्सन खाइरहनु भएको छ, अरू के के सेवा सुविधा लिन्न भनेर एउटा चाहिँ नि स्टन्टबाजी गरिरहनु भएको छ, उहाँले यो कुरा भनेको, त्यो भन्ने हिम्मत छ त? यो त मेरो चुनौती हो नि त, एउटा मेरो इमान्दारिताप्रतिको प्रतिबद्धता हो, अर्को मेरो चुनौती हो। त्यसो भएको हुनाले हामीले कतिपय कमजोरी जानेर नजानेर गरेका छौँ, कतिपय गल्ती जानेर नजानेर गरेका छौँ, त्यसलाई हामी सच्याउँछौँ। र जेनजी, ओरिजिनल जेनजी भाइ बहिनीहरूले उठाउनु भएको भ्रष्टाचार अथवा नातावाद, कृपावाद अथवा चाहिँ नि सोसियल मिडियाको पहुँचको कुरा जुन छ, सोसियल मिडियालाई नियमन गर्ने, करको दायरामा ल्याउने कुरा त हामीले गरेका हौँ। त्यो कुरा आज जगदीश खरेलजीले गर्न थाल्नुभयो। उहाँको स्टेटमेन्ट हिजोको र आजकोमा आकाश जमिनको फरक छ। र जब युवाहरूले उहाँलाई प्रतिक्रिया दिन थाले पछाडि उहाँले आफ्नो चाहिँ नि सामाजिक सञ्जालको चाहिँ नि म्यासेज उनै ब्लक गरिदिनु भएको छ, होइन? त्यो खालको एउटा सामना गर्न सक्ने हिम्मत पनि छैन। त्यसो भएको हुनाले हामीले विगतमा कतिपय भएका गल्तीहरू स्वीकार्ने र जेनजीका आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने ढङ्गले यो केन्द्रीय बैठकले निर्णय गर्छ।
जस्तो नि तपाईँले उठाउनुभएका मुद्दा कयौँ सही छन्, तर तपाईँ जिम्मेवार व्यक्तिले बोल्ने भाषा शैली चाहिँ टोले गुन्डाको जस्तो भयो भनेर टिका टिप्पणी गर्छन् कि
अब यस्तो शब्द चाहिँ तपाईँहरूलाई भन्दा मिठै लाग्छ र प्रश्न गर्दा शब्द सोध्नुहुन्छ। अब नेपालको भाषा बिगार्नेमा सबभन्दा धेरै मिडियाहरू हुन्, किनभने मिडियाले राष्ट्रपति प्रधानमन्त्री तहका मान्छेलाई कसैले पनि तपाईँ भनेर लेख्न जान्दैन। रामचन्द्र पौडेलले यस्तो गरे, केपी ओलीले यसो गर्यो भनेर लेख्नुहुन्छ। यो भाषा बिगार्ने तपाईँहरू सबभन्दा पहिला
होइन? खुकुरी राख काटिन तयार छु भन्ने भाषा।
तपाईँहरूबाट जेनजीले सिके, होइन? अनि कहिलेकाहीँ के हुन्छ भने जसले जस्तो भाषा बुझ्छ त्यस्तै भाषा बुझाउनुपर्छ। अब हामीले चाहिँ के हो भने उनीहरूले बुझ्ने भाषामा मैले बुझाइदिएको हो, खुकुरी बिचमा राखौँ, छानबिन गरौँ, म काटिन तयार छु, दोषी देखेँ नदेखेँ तपाईँहरू काटिन तयार हो त भनेर जो जो तल्लो स्तरमा उत्रिएर अर्काको राजनीतिक जीवन, सामाजिक जीवन र चरित्र र सबै सक्ने ढङ्गले लागेका साथीहरूलाई मैले यो जवाफ दिएको हुँ। र मेरो निजी जीवनका सन्दर्भमा तपाईँले जे प्रश्न उठाउनुभयो, महेशले राष्ट्रघात गर्दैन, महेशले भ्रष्टाचार गर्दैन, महेशले अपराध गर्दैन र महेशको ब्याकग्राउन्ड जो 23 वर्षको उमेरमा गुन्डु गाविसको अध्यक्ष भएर विकासमा भक्तपुरमा कायापलट गरेको छ र काहीँ कतै महेशको नामबाट कोही पीडित छु, महेशको नामबाट कसैले 1 रुपियाँ अथवा 100 रुपियाँ काहीँ कतै दिनु परेको छ भने आओस् म कहाँ, म त्यो चुनौती दिन चाहन्छु। र मैले जुन गुन्डागर्दीका यो कस्तो भने हरुवा गोरुको के दाउ भन्छ होइन, त्यस्ता खालका दाउवालालाई मैले केही भन्नु छैन। र मलाई मेरो बारेमा कसैले गुन्डागर्दीको आरोप लाउँछ पुष्टि गर, मेरो राजनीतिक जीवनबाट म त्याग लिन पनि तयार छु र मैले पाउने पोस्ट पनि त्यसलाई दिन तयार छु।
जस्तो तपाईँको सक्रियता बढेपछि
म के भन्छु,
चाहिँ गुन्डागर्दी मुलुकमा बढो भन्छन् क्या, त्यो खालको भाष्य यति बेला सामाजिक सञ्जालदेखि लिएर अन्यतिर चाहिँ टीका टिप्पणी त्यो भइरहेको छ।
गुन्डागर्दी कहाँ बढ्यो, कसले बढाइरहेछ, कस्ता खालका मान्छेहरू संलग्न भइरहेछन्? हिजो जेनजीको अभियन्ताका नाउँमा सरकारी निकायका कार्यालय प्रमुखहरूलाई थर्काउँदै हिँड्ने एउटा केटोलाई हिजो ठगीकाण्डमा प्रहरीले समात्यो होइन र? त्यो चाहिँ के महेश बस्नेत मान्छे हो त? अनि सिंहदरबार अगाडि हतियार देखाएर होइन, लुटेको प्रहरीको हतियार देखाएर स्टन्टबाजी गर्ने मान्छेलाई गिरफ्तार गर्यो, त्यो महेश बस्नेत मान्छे हो त? अनि देउवाको घरबाट बुद्ध मूर्ति चोर्नेलाई उहाँ समात्यो के अरे चितवनमा, त्यो महेश बस्नेत मान्छे हो त? अनि झापाको चाहिँ नि ब्राउन सुगर एउटा चाहिँ भागेको रवि लामिछाने चाहिँ को उत्साह र उहाँको पछि लाएर भागेको मान्छेलाई ब्राउन सुगर सहित समात्यो, त्यो महेश बस्नेत मान्छे हो त? जेनजी आन्दोलनमा सुदन गुरुङ सँगसँगै च्यालेन्ज गर्ने केटोलाई धादिङमा आफ्नै आमा मारेको अभिज्ञ समायो, त्यो चाहिँ के महेश बस्नेत मान्छे हो त? एमालेको मान्छे हो त? हामीले उचाले मान्छे हो त? अनि काँक्रो चोरेर आफू खाने, बिहा चाहिँ अर्काको मुन्टातिर टाँसेर यसले चोरेर खाएको भनेर भन्ने। र महेश बस्नेत र हामीसँग जोडेका कुनै साथी यस्ता कुनै काममा लागेका छन् भने र तपाईँहरू गुन्डु त नियमित आइरहनु भएको छ, आउनु होला। हाम्रो अध्यक्षज्यूको नियमित अहिले स्कटिङ पनि युवा सङ्घ र भूपू सैनिक प्रहरी सङ्गठनले गरेका छन्। मैले अस्ति जेनजीका एउटा ओरिजिनल जेनजीहरू म कहाँ आएका थिए राति 11 बजी होइन, अब नाम अहिले नभनिहालौँ। मैले उनीहरूलाई पनि भने ए भाइ बहिनी हो, तिमीहरूमध्ये त धेरैको अनुहार हेर्दै थाहा हुन्छ, वासस बाख्न पनि आउनु भएको छ, तपाईँ यहाँ यत्रो हिँड्दाखेरि काहीँ कतै चुरोट गनाएको, रक्सी गनाएको के देख्नुभयो त भनेर देखेनौँ भनेर मैले उहाँहरूलाई भनेको थिएँ। उहाँहरू त्यसो कन्भिन्स हुनुभएको छ। र हाम्रो पार्टी नेकपा एमाले र यसको जनसङ्गठन चाहिँ एकदम अनुशासित छ। यो चुरोट खाएर हिँड्ने, रक्सी खाएर हिँड्ने, हल्ला गरेर हिँड्ने यस्तो केही पनि गर्दैन। अब प्रतिरोध गर्ने त हाम्रो प्राकृतिक न्यायको सिद्धान्तले दिएको छ। कानुनले पनि के भन्छ भने ज्यान मर्ने अवस्थामा, सतीत्व रक्षा गर्नुपर्ने अवस्थामा र सम्पत्तिको रक्षा गर्ने अवस्थामा प्रतिरोध गर्न पाइन्छ र त्यो गरे बापत कसैको ज्यानै गएछ भने पनि बात लाग्दैन भनेर कानुनमा लेखा हुन्छ। त्यसो हुँदाखेरि हामी माथि चौतर्फी एट्याक हुँदा, हाम्रो घर जल्दा, हामीलाई लुटिँदा अब हामी चाहिँ पीडक जस्तो हुने, अनि जो लुट्यो, जो चोर्छ, चोरेछ, जो ठगेछ, जसले त्यसको आडमा आएर मन्त्री बनाएको छ ऊ चाहिँ पीडित जस्तो ठुला कुरा गर्छ, अनि हामीलाई चाहिँ उसले गिरफ्तार गर्छ भने योजना बनाउँछ, दसैँको बेला पनि गिरफ्तार गर्ने योजना बनाउँछ। हाम्रा बुढा बाआमाहरूलाई जिउँदै जलाउनु खोज्छ, हाम्रा श्रीमतीहरू जसले गरी खाएका थिए आफ्नो खेतीको चाहिँ नि बारीको चाहिँ मकै भाँचेर सुकाएर बेलामा चाहिँ जलाउँछु भन्छ, छोराछोरीलाई नेपो बेबी भनेर नभएको आरोप लगाएर बदनाम गर्छ, दसैँको बेलामा गिरफ्तार गर्छु भनेर हाम्रो घरभित्र रुवाबासी र आतङ्क सिर्जना गर्छ, अनि उही चाहिँ ठुला कुरा गर्छ, अनि हामी चाहिँ निर्णय भएर लुत्रुक भएर हिँड्नुपर्ने। अनि मैले भनेको कुरा एकदम स्पष्ट हो, नगरेको गल्तीमा हामी क्षमा माग्दैनौँ, नगरेको सजाय के अरे अपराधमा हामीले सजाय दिने प्रयत्न गर्दै हुनुहुन्छ र राज्यले हामीलाई न्याय दिँदैन, राज्यले हामीलाई क्षतिपूर्ति दिँदैन र हामीमाथि भएका गम्भीर अपराधीहरूलाई कारवाही गर्दैन भने हामीले आफैले गर्नु पर्यो भने गृहमन्त्रीज्यू तपाईँका मन्त्रीमण्डलका सदस्यहरूबाट सुरु गर्छौँ र त्यो बदलामा प्रकट भयो भने गाह्रो हुन्छ भने हो। त्यो यो शब्दलाई मन परेन, उहाँलाई डर लाग्यो, उहाँहरू थरथर काम्नुभयो, यो गुन्डाको जस्तो शब्द भन्नुभयो भने यो राजनीतिक शब्द हो, यसलाई गुन्डाको जस्तो शब्द तपाईँले बुझ्नुभयो भने तपाईँको गल्ती हो, यस्तो गल्तीबाट तपाईँ मुक्त हुनुहोस् भन्न चाहन्छु। अरू म के भन्न चाहन्छु।
जसरी हिजो बेलुका तपाईँ पक्राउ परेको चाहिँ समाचारहरू बाहिर आयो, तपाईँ आफैले पनि सेयर गरिराख्नु भएको थियो, त्यो के हो खास?
अब त्यो त तपाईँहरूले अनुसन्धान गर्ने कुरा हो नि। हिजो सोसियल मिडिया केपी ओली सरकारले नियमन गर्न खोज्यो, करको दायरामा ल्याउन खोज्यो भन्दा सोसियल मिडियामा बालेन लगायतका तत्त्वहरूले चलाइरहेका डिप फेक र चाहिँ नि अनेक खालका चाहिँ नि नेटवर्कहरूले उनीहरूलाई मन नपरेको व्यक्तिहरूको जुन चरित्र हत्या गर्ने र बौद्धमा फरार रहेका 5 जना कैदीहरूलाई गिरफ्तार गरेको भिडियोलाई महेश बस्नेतलाई समायो भनेर जुन प्रचार गरेका छन् यिनका सेनाबेनाहरूले, यो कुरा राज्यले गम्भीरताका साथ छानबिन गरोस् र राज्य संरक्षित गिरोलियो गरिरहेको त्यति मात्र होइन, अझ यो 1xBet भन्ने एउटा सट्टाबाजी चलाउने एउटा चाहिँ नि जुन नेटवर्क छ, सोसियल नेटवर्क मिडिया नेटवर्क, त्यो चाहिँ नेपालमा प्रतिबन्धित छ र त्यसले नेताहरू, सेलिब्रेटीहरू, पत्रकारहरू सबैको चरित्र हत्या गरेर बदनाम गर्ने खालको न्युज बनाउनु राख्छ र त्यो न्युज खोल्न खोज्दा चाहिँ उसको विज्ञापन गर्छ, अनलाइन विज्ञापन गर्छ। यस्ता खालका तत्त्वहरूलाई कमिसन खाएर वर्तमान सञ्चार मन्त्री गृहमन्त्रीले खुल्लम खुल्ला चलाउन दिइरहेका छन्।